को तर्फबाट, सदस्य मण्डल चौपालेको तर्फबाट हार्दिक नमस्कार। हामीले यस दुई दिने कार्यक्रममा आफ्नो उद्यमशीलता र रोजगारी व्यवसाय कसरी गर्ने भन्ने छलफल गर्ने कार्यक्रममा 2 दिनमा हामीले व्यवसाय र उद्यमशीलताको परिभाषा, त्यो दुईटा बिचको भिन्नता, कुन हामीले चुज गर्ने, हामीले उद्यमी बनेपछि अरूलाई रोजगार दिन सक्छौँ, व्यवसाय मात्र गऱ्यौँ भने आफूले नाफा मात्र कमाउँछौँ भन्ने बारेमा छलफल गरेर हामीले बुझेर आफूले गरेर 2 दिनमा हामीले प्रतिवेदन तयार पारेका छौँ। हाम्रो प्रतिवेदन चाहिँ हाम्रो त्यो उद्यमशीलताको शीर्षक चाहिँ युनिक गिफ्ट हरियाली सजावट रहेको थियो, जसको लोगो चाहिँ हाम्रो यस प्रकारको छ। म हामीले गरेको प्रतिवेदनको बारेमा छोटकरी तपाईँलाई जानकारी दिन चाहन्छु। यहाँ हाम्रो योजना नेपाली समाजमा तत्काल छोटो समयमा सुरुवात गर्न सकिने व्यावहारिक व्यवसाय हो। यो योजना कम लगानीमा सञ्चालन गर्न सकिन्छ, जसबाट भविष्यमा सफलता हासिल गर्न मद्दत पुग्दछ। उद्यमशीलता योजना शीर्षक युनिक गिफ्ट हरियाली सजावट, प्रस्तुतकर्ता समूह ई, ठेगाना बुढानीलकण्ठ गोठफुटार 8। यो हामीले गरेको उद्यमशीलताको छोटो परिचय दिँदैछु। नेपाली बजारमा राम्रा लोकप्रिय बनाउनका लागि हामीले घरेलु सामान तथा हरियाली गिफ्टहरू प्रयोग गरेर एउटा तपाईँ सामु राम्रो गिफ्टहरू बनाएका छौँ। गिफ्टका सजावट झारमा उपलब्ध गराएको यो सस्तो र मुलुकमा मुख्य व्यवहारलाई सेवा प्रदान गर्न सकिनेछ। यसबाट हामीले लोकल समाज समुदायमा पाइने र नर्सरी आफ्नै घरमा हुर्काएका फुलहरूको प्रयोग गरेर सुन्दर र राम्रो बुके गराउन सक्छौँ। यस व्यवसायको उद्देश्यहरू: सस्तो र गुणस्तर गिफ्टहरू उपलब्ध गराउनु, आकर्षक र धेरै प्रकारका सजावटबाट हामीले यो डिजाइन बनाएका छौँ, क्रिएटिभिटी र एट्र्याक्टिभ सजावट गराउनु। उत्पादन विवरण, सजावट सामग्रीहरू हामीले यहाँ चित्र गराएर तपाईँलाई यस्ता देखाइदिएका छौँ। यसको लागि आवश्यक पर्ने रिक्वायर्ड मेटेरियल्सहरू है।
मेटेरियलहरू के के छ के छ?
यसको लागि आवश्यक सामग्रीहरू flower vase, gift box, pen holder अनि ग्रिटिङ कार्ड्स आदि इत्यादि रहेका छन्। यसको चाहिँ लक्षित वर्गहरू विद्यालय, stationery, party palace, airport, online ग्राहकहरू रहेका छन्। बजार मार्केट चाहिँ स्थानीय स्कुल पसलहरूमा, सुपर मार्केट, मिनी मार्केटमा, अनलाइन मार्फत, इन्स्टाग्राम, फेसबुक पेज, टिकटकबाट हामीले यसको बजार गराएका छौँ। नेपालमा घरेलु गिफ्ट र बुकी सजावटको माग उच्च भएकाले प्रतिस्पर्धा भए पनि गुणस्तरीय उत्पादनको राम्रो बजार बनाउन सक्ने अपेक्षा गरेका छौँ हामीले, त्यसकारण यो बनाएका छौँ। बजार मिश्रण, यसका लागि 5वटा पी हामीले पढेका थियौँ। त्यसमध्ये हामीले 5वटा पीमा चाहिँ सुरुमा प्रडक्ट उत्पादन पढ्नुपर्छ। आकर्षक गिफ्टहरू सजाएर सामान बनाउनु, घरेलु तथा कच्चा सामानहरूको प्रयोग गर्नु, रिबन, फुल, ग्लुगन, स्टिक अनि कलर पेपर आदि यसमा प्रयोग हुन्छ बजार मिश्रणमा उत्पादनमा चाहिँ है। अनि त्यसपछि प्राइस मूल्य गर्नुपर्छ। यो हाम्रो साइज अनुसार यसको प्राइस राखेका छौँ। सानो बुकीको चाहिँ 200देखि 500 राखेका छौँ अनि ठुलो बुकीलाई चाहिँ 500देखि 1000सम्म। अन्य सामग्रीहरू पेन होल्डर्सलाई चाहिँ 100देखि 150सम्म, ग्रिटिङ कार्डलाई चाहिँ 150देखि 100सम्म अनि गिफ्ट बक्सलाई चाहिँ 150देखि 200सम्म राखेका छौँ। यो हाम्रो गराएको उद्यमशीलता कुन ठाउँमा बेच्ने, कसरी बेच्ने भनेर हामी स्थानहरू पनि गराएका छौँ, लोकेसनहरू बुढानीलकण्ठतिर, गोलफुटारमा अनि काठमाडौँ अनि पोखरा जुन ठाउँमा पनि हामीले उपलब्ध गराएका छौँ। अनि यसको प्रमोसन तथा प्रचारहरू TikTok, YouTube, Facebook, Instagram, friends and public awareness हामीले गराएका छौँ। यसलाई कसरी उत्पादन गर्ने भनेर हामीले how to income, कसरी आम्दानी गर्ने भनेर हामीले पनि गरेका छौँ। साथीहरूलाई बेच्ने, विद्यालयको कार्यक्रममा स्टल राख्ने, अनलाइन मार्फत गर्ने। यसको नारा सस्तो मूल्यमा राम्रो सामग्री उपलब्ध गराउने, हाम्रो सामान राम्रो सामान हाम्रो नारा रहेको छ। बजेट कच्चा पदार्थको चाहिँ 2000, डेकोरेट पेपर बोटल्सहरू चाहिँ 1000, प्याकिङ बक्स गिफ्ट बक्सलाई चाहिँ 1500, मार्केटिङलाई चाहिँ 100 1000 राखेका छौँ। अन्य खर्च हामीले कुनै त्यो उद्यमशीलता गर्दा बुके बनाउँदाखेरि हाम्रो हात काटिन सक्छ, कुनै सामानहरू आवश्यक पर्न सक्छ, त्यही भएर हामीले यसको लागि 1300 चाहिँ अन्य खर्चमा राखेका छौँ। यसको निष्कर्ष चाहिँ हामीले सस्तो मूल्यमा, सुपथ मूल्यमा विभिन्न ठाउँहरूमा यस्तो घर सजाउन, कुनै आफ्नो आफन्तहरूलाई welcome गर्न, स्वागत गर्नको लागि दिन हामीले सस्तो र सुपथ मूल्यमा तयार गरेका छौँ, जुन चाहिँ आफ्नो ठाउँ ठेगाना र बस्ती अनुसार हामीले उपलब्ध गराउनेछौँ भन्दै हाम्रो प्रतिवेदन यति नै। धन्यवाद।